पहिलो चरणको देशव्यापी जागरण अभियान सम्पन्न गरेको नेपाली कांग्रेसले अभियानमा खटिएका केन्द्रीय प्रतिनिधिहरुसँग छलफल सुरु गरेको छ। छलफलका क्रममा जिल्ला गएका प्रतिनिधिले भातृ संगठन नेतृत्वविहीन रहेको, पार्टीभित्र समेत गुट उपगुटका कारण समस्या परेको भन्दै नेतृत्वको आलोचना गरेपछि कांग्रेसले केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको हो। असार 22 गतेका लागि बोलाइएको केन्द्रीय कमिटी बैठकले भातृ संगठनमा नेतृत्व चयन गरे लगायतका विषयमा छलफल गर्ने कांग्रेसले जनाएको छ। कांग्रेसले दोस्रो चरणको राष्ट्रिय जागरण अभियान सुरु हुनु पूर्व नै पार्टीको सबै संगठन संरचनाको निर्माण गर्ने बताएको छ। दोस्रो चरणको अभियान भदौ 24 गतेबाट सुरु हुनेछ।
अब नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले निर्धारण गरे बमोजिमको भदौ 24 देखि असोजको 7 गतेसम्मको दोस्रो जागरण अभियानको दोस्रो चरणमा हामी प्रवेश गर्नु पूर्व नै नेपाली कांग्रेस पार्टीको देशभरिका संरचनाहरूले पूर्णता पाउनेछन्। नेपाल विद्यार्थी सङ्घको समिति बन्नेछ, तरुण दलको समिति विस्तार हुनेछ, अरू केही भातृ संस्थाहरूको बारेमा आवश्यक निर्णय पार्टीले गर्नेछ, भातृ संस्थाहरू मार्फत, कुनै पार्टी मार्फत। र त्यो गर्दै गर्दाखेरि यसका लागि यी सम्पूर्ण विषयहरूमा प्रवेश गरेर व्यवस्थित ढङ्गले अगाडि राम्रोसँग घनीभूत छलफलका साथ व्यवस्थित ढङ्गले अगाडि बढ्नका लागि असार 22 गते केन्द्रीय कार्य समितिको बैठक बोलाइएको छ। त्यो बैठक पूर्व साथीहरूले आज मौखिक रूपमा बुझाउँदै गर्नुभएका प्रतिवेदनहरू लिखित रूपमा पनि आउँछन्, त्यसलाई कम्पाइल गरेर हामी एउटा प्रतिवेदन केन्द्रीय समितिमा राख्छौँ। त्यसपछि यी समग्र विषयमा पार्टीले निर्णय गरेर थप जागरण कसरी अभिवृद्धि गर्ने, उत्साह, एकता र गतिशीलता कसरी बढाउने भन्ने कुरामा पार्टी जान्छ।
जिल्लामा पुगेका केन्द्रीय प्रतिनिधिहरूले सरकारप्रति जनताको वितृष्णा फैलिएको रिपोर्टिङ केन्द्रीय कार्यालयलाई गराएका छन्। सरकारप्रति वितृष्णा बढेकाले जनताको विश्वास जित्ने गरी पार्टीको कार्यक्रम अघि बढाउन नेतृत्वलाई सुझाव समेत केन्द्रीय प्रतिनिधिहरूले दिएका छन्।
यहाँ जिल्लामा गाउँमा अट्किएका भ्रष्टाचारको सम्बन्धमा, स्थानीय निकाय र पार्टीको समन्वय सम्बन्धमा र क्रियाशील सदस्यता केही पहिला वितरण भयो, फेरि बिचमा अहिले रोकिएको छ, यो छिटो हुनुपर्छ भन्ने कुरामा र केन्द्रीय नेताहरूले बोल्दा र निर्णय गर्दा एकरूपता हुनुपर्यो। निर्णय जे गर्छ त्यही कार्यान्वयनमा हुनुपर्यो। जस्तै गिरिजाबाबु भन्नुहुन्थ्यो, म जे बोल्छु त्यही गर्छु, जे गर्छु त्यही बोल्छु भन्नुहुन्थ्यो। अहिले निर्णय एकातिर, व्यवहार अर्कोतिर हुन थाल्यो र केन्द्रीय सदस्यहरू, केन्द्रीय पदाधिकारीहरूको एकजुट, एकमत र एउटै निर्णय हुनुपर्यो र त्यो निर्णय कार्यान्वयन हुनुपर्यो।
सरकारले गरेका गलत कामको खबरदारी गर्ने, पार्टीलाई गतिशील बनाउने लगायतका विभिन्न उद्देश्य सहित कांग्रेसले सुरु गरेको देशव्यापी अभियानको पहिलो चरण सकिँदा प्रभावकारी हुन नसकेको भन्दै आलोचना भने भइरहेको छ। तर कांग्रेसले भने दोस्रो र तेस्रो चरणको अभियानका क्रममा पहिलो चरणको कमजोरी सच्याएर अघि बढ्ने दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।